सो वाट्सएप एपबारे म आशा तपाईँहरू हेरिदिन्छ मेरो युट्युब च्यानल सिङ्गर ज्याक। र आजको यस भिडियोमा म तपाईँलाई सिकाउन्छु कसरी तपाईँहरूले अर्न गर्न सक्नुहुन्छ Google Play gift card and यो अफिसियल मेथड हो हाम्रो गुगल एलएलसीद्वारा। इफ तपाईँलाई थाहा छैन गुगल एलएलसी के हो भनेको, त्यो गुगलको कम्पनीको फुल नेम हो गुगल एलएलसी। यसको फुल फर्म के हो मलाई थाहा छैन, तपाईँले गुगल गर्न सक्नुहुन्छ। सो if तपाईँ च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियो लाइक गरिदिनुहोस् र सेयर गर्न सकिन्छ भने सेयर पनि गरिदिनुहोस् र सिधै बढौँ हामी आफ्नो भिडियोतर्फ।
सो गाइस, यो ट्रिकको लागि तपाईँको मोबाइलमा VPN हुन अति आवश्यक छ। सो यसको लागि म टर्बो VPN use गर्छु। तपाईँले प्ले स्टोरमा थुप्रै VPN हरू पाउन सक्नुहुन्छ। सो तपाईँले हेर्न सक्नुहुन्छ कि मैले VPN लाई US को सर्भरमा कनेक्ट गरिसकेको छु र अहिले यो मेरो सर्भरमा, I mean US को सर्भरमा कनेक्ट हुँदैछ। र मैले तपाईँहरूलाई रेकमेन्ड गर्छु कि आफ्नो मोबाइलमा कमसेकम एउटा VPN त राख्नु नै, किनकि धेरै काम लाग्छ यो VPN तपाईँको सर्भर चेन्ज गर्नलाई। सो तपाईँ हेर्न सक्नुहुन्छ मेरो US को सर्भरमा कनेक्ट भइसकेको छ। यसपछि तपाईँहरू आफ्नो सिम्पल एपमा जानुहोस् र प्ले स्टोर र गुगल क्रोमको डाटालाई क्लियर गरिदिनुहोस्। सो तपाईँलाई प्ले स्टोर र डाटा क्लियर गर्न त मैले कोहीलाई सिकाउन पर्दैन जस्तो लाग्छ। सो म यो स्टेपलाई स्किप गरिदिएँ। सो मैले डाटा क्लियर गरिसकेको छु। सो यहाँ हेर्न सक्नुहुन्छ, डाटा क्लियर गरिसकेपछि क्रोमको यस्तो इन्टरफेस देखाउँछ। जस्ट एक्सेप्ट एन्ड कन्टिन्यूमा क्लिक गर्नु, नेक्स्ट। यहाँ तपाईँले आफ्नो एकाउन्ट लगइन गर्ने होइन, नो थ्याङ्क्समा क्लिक गर्नुहोस्। यदि भइसकेपछि तपाईँले यहाँ just sign in Google account भनेर सर्च गर्नुहोस्। साइन इन गुगल एकाउन्ट भनेपछि तपाईँले यहाँ फर्स्ट अप्सनमा देख्न सक्नुहुन्छ गुगल लगइन भनेर, त्यसमा जस्ट क्लिक गर्नुहोस् र क्रिएट एकाउन्टमा क्लिक गर्नुहोस्। त्यसपछि क्रिएट एकाउन्टमा क्लिक गरेपछि फर माइसेल्फमा क्लिक गर्नुहोस् एन्ड त्यसपछि तपाईँले आफ्नो यहाँ एकाउन्टको बेसिक इन्फर्मेसन हालिदिनुहोस्। जस्तै तपाईँले नाम के राख्नु, नाम तपाईँले जे राखिनुहुन्छ तपाईँलाई केही फरक पर्ने छैन। सो म यहाँ नाम, मेरो दिमागमा यति बेला यही नाम आयो, सो म यही नाम राखिदिएर इमेल एड्रेसमा राखेँ singerjack011@gmail.com। So password मैले इन्टर गरेँ ल लास्ट वर्ड तपाईँले हेर्न सक्नुहुन्छ, लास्ट वर्ड 22 हो। ल पासवर्ड पनि गेस गर्नुहोस्। इफ तपाईँले राइट पासवर्ड गेस गर्नु भने म $10 को गुगल प्ले गिफ्ट कार्ड तपाईँलाई आज गिफ्ट दिनेछु। ओके, सो यहाँ तपाईँले इफ तपाईँसँग US को नम्बर छ भने US को नै हाल्न सक्नुहुन्छ, बट नेपाल छैन भने नेपालको हाल्दा नि खासै फरक पर्दैन। सो म यहाँ नेपालको नम्बर सेलेक्ट गर्छु। ओके, सो यहाँ नेपाल सेलेक्ट गरेर आफ्नो फोन नम्बर इन्टर गर्छु। सो फोन नम्बर हाइड गर्न पनि अति आवश्यक छ। सो यहाँ हेर्न सक्नुहुन्छ मैले फोन नम्बर इन्टर गरिसकेको छु। फोन नम्बर इन्टर गरिसकेपछि मेरो फोनमा एउटा भेरिफिकेसन कोड आएको छ। म जस्तो कोडलाई इन्टर गर्छु। कोड देखाएर केही खासै फरक त पर्दैन, I do think so. So यति भइसकेपछि भेरिफाईमा क्लिक गर्छु एन्ड तपाईँले आफ्नो बेसिक इन्फर्मेसन हाल्न पर्ने हुन्छ यहाँ। सो तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो बर्थ डेट, आफ्नो जेन्डरहरू होइन, सब बेसिक इन्फर्मेसन तपाईँले यहाँ हालिसकेपछि तपाईँको एकाउन्ट बन्नेछ। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मेरो नयाँ एकाउन्ट बनिसकेको छ। जस्ट एग्रीमा क्लिक गर्छु and here you can see my new account has been created. New account create भइसकेपछि तपाईँहरू सिम्पली प्ले स्टोरमा जानुहोस्। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कि म प्ले स्टोरमा आइसकेको छु र तपाईँले त्यो एकाउन्टलाई यहाँ एड एकाउन्टमा गएर लगइन गरिदिनुहोस्। सो लगइन गर्नको लागि सबभन्दा पहिला इफ तपाईँको मोबाइलमा पासवर्ड छ भने त्यो पासवर्ड इन्टर गर्न भन्छ, त्यो पासवर्डलाई सिम्पली इन्टर गरिदिनुहोस्। त्यो पासवर्डलाई इन्टर गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मेरो इन्फो चेक हुँदैछ।
सो अब अघि बनाएको एकाउन्टबाट सिम्पली यहाँ लगइन गरिदिनुहोस्, आफ्नो इमेल एड्रेस हालिदिनुहोस्। सो इमेल एड्रेस हालेपछि तपाईँले यहाँ पासवर्ड हाल्न पर्ने हुन्छ। सो बनाएको एड्रेसको पासवर्ड।
सो एकचोटि लगइन भइसकेपछि तपाईँहरू प्ले स्टोरमा जानुहोस् र सिम्पली त्यहाँ तपाईँले सर्च गर्नुहोस् गुगल ओपिनियन रिवार्ड। सो यो नोटिफिकेसन साइड लगाऊँ, गुगल ओपिनियन रिवार्ड भनेर सर्च गर्नुहोस्। तपाईँले यहाँ यो एप देख्नुहुन्छ। यो एप भेरिफाइड एप हो by Google LLC. So if you don't know Google LLC के हो त, गुगलको अफिसियल ग्रुपको नाम हो। जस्ट यो डाउनलोड भइसकेपछि यसलाई ओपन गरिदिनुहोस्। यस्तो किसिमको इन्टरफेस हुन्छ। जस्ट नेक्स्ट, नेक्स्ट एन्ड नेक्स्टमा क्लिक गरिदिनुहोस् र त्यसपछि तपाईँहरूलाई यहाँ आफ्नो इमेल एड्रेस सेलेक्ट गर्न भन्छ। तपाईँले अघि बनाएको इमेल एड्रेस नै सेलेक्ट गर्नुहोस्। जस्ट त्यहाँ सेलेक्ट गरेर ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँ लोडिङ स्क्रिन देखाइरहेको छ। यो loading, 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 okay, term and services. अब यसको टर्म्स एन्ड सर्भिसेस आएको छ यहाँ। सो जस्ट एक्सेप्टमा क्लिक गरिदिनुहोस् टर्म्स एन्ड सर्भिसेसलाई। एन्ड यहाँ तपाईँलाई भनेको छ कन्ट्रीको नेम, कन्ट्री तपाईँहरूले युएसमा सेट गरिदिनुहोस्, किनकि हाम्रो VPN US को थियो। सो तपाईँले यहाँ युएस नै सेट गरिदिनुहोस्। र पोस्टल कोडको लागि तपाईँहरूले सिम्पली गुगल गर्न सक्नुहुन्छ। सो जस्ट मैले तपाईँलाई यो गरेर पनि देखाउनु छु कि त्यो पोस्टल कोड कसरी पाउने। सो जस्ट यहाँ तपाईँले सर्च गरिदिनु postal code of US. So म अब यो कोडलाई जस्ट कपी गर्छु र त्यहाँ पेस्ट गरिदिन्छु। सो यहाँ यो कोड थियो, जस्ट मैले यहाँ इन्टर गरिसकेँ। अब यो मेरो एकाउन्ट सेटअप हुँदैछ। एकाउन्ट सेटअप भइसकेपछि अब तपाईँहरूले हाल्न पर्ने इन्फर्मेसन भनेको हो तपाईँको बेसिक इन्फर्मेसन। सो यहाँ मेरो एजको त अप्सनै छैन नि, I am less than 18 bro, छैन। So just 18 to 24 select गरिदिनुहोस् and okay, male, continue, English, continue. So अब यो घुमिरहेको छ, घुमिरहेको छ। सो यहाँ एकाउन्ट बनिसकेको छ।
यहाँ तपाईँले खास कसरी अर्न गर्ने हो भन्दाखेरि तपाईँहरूले यहाँ सर्वे कम्प्लिट गरेर अर्न गर्ने हो। सो यो होइन कि तपाईँले यहाँ एकैचोटि $50, $10 पाउँछ, नै। तपाईँले यहाँ हरेक सर्वेको लागि $0.1 अथवा $1, $2 पाउनुहुन्छ। सो त्यो थोरै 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 गर्दा त माथि हुन्छ। सो यहाँ मेरोमा त अहिले कुनै पनि सर्वे आएको छैन देखाउनको लागि। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ, मेरोमा सर्वे आएको छैन। तपाईँले जस्ट आफ्नो लोकेसन हिस्ट्रीलाई अन गरिदिनुहोस्। सर्वेको लागि के गर्नुपर्छ त मैले तपाईँहरूलाई भन्न सक्दैन। सिम्पली तपाईँहरू गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ, how to get survey on Google Play opinion reward। मैले तपाईँहरूलाई यति भनिसकेपछि यो तपाईँहरूलाई पनि आइडिया भइसक्यो होला कि कसरी यसमा काम गर्ने। I don't think कि मलाई यो एपको लागि कुनै पेमेन्ट प्रुफ अपलोड गर्नुपर्छ, कज गुगल हो, गुगलको बारेमा हामी सबैलाई थाहा छ कि यो कति ट्रस्टेड साइट हो। बस यही प्रब्लम हो कि सर्वे आउँछ कि नै। सर्वे कसरी ल्याउने भनेर तपाईँले गुगलमा, युट्युबमा थुप्रै भिडियोहरू यसको बारेमा पाउन सक्नुहुन्छ। यति यति आइडिया तपाईँलाई भइसक्यो कि कसरी अर्न गर्ने भनेर, होइन? अब सर्वेको लागि तपाईँले यहाँ सर्च गर्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। सो यहाँ मैले तपाईँलाई सर्च गरेर पनि देखाइरहेको छु। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ थुप्रै अप्सन आएको छ। यहाँबाट तपाईँले सर्भेसहरू कम पाउन सक्नुहुन्छ, कि आइडिया पाउन सक्नुहुन्छ कि कसरी सर्वे पाउने।
So guys, thank you for watching my video। And मलाई लिटरली यो सर्भेस कसरी ल्याउने भनेर मैले अहिले पनि बुझेन। मैले भिडियो रेकर्ड गरेको हिजो हो, तर म आज अपलोड गर्दैछु, त्यही पनि मैले सर्वे पाएन। इफ तपाईँलाई थाहा छ कि सर्वे कसरी पाउन सकिन्छ यसमा भने प्लिज कमेन्ट गरिदिनुहोस्। अरूलाई पनि हेल्प हुनेछ, लिटरली मलाई पनि हेल्प हुनेछ। एन्ड अर्को भिडियो मैले कुन टपिकमा गराऊँ, यस्तै अर्निङ एपहरूको बारेमा बनाऊँ कि नयाँ नयाँ टपिक चाहियो, त्यो पनि तपाईँहरूले कमेन्ट गरेर भनिदिनु होला। So bye bye, have a nice day।